धेरै दोङ दोङ नगर, म दोङसँग नि ब्याटल खेलिदिन्छु। ल आइज, बोला दोङलाई नि, ल ब्याटल। दोङलाई भन् कसम ब्याटल खेल्नलाई, आम्मा कसम तेरो दोङ तेरो आइडल हो कि जोसुकै माया कसम खाइदिएन भने होइन, इङ्ग्लिस फ्लो नेपाली फ्लो कुन फ्लो भन्छस् म सबै हानिदिन्छु। तिमीहरू त अहिले कसको गीत सुन्छस् होइन, त्यो झारेहरूको होइन, मलाई थाहा छ के।
फोर्थ राउन्ड पनि जान्छु म फाइभ राउन्ड पनि जान्छु। औकात छ भने जतिसम्म खेल्छस् खेल आइज ल। औकात छ, औकात छ।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि हाम्रो युट्युब च्यानलमा 15,000 सब्सक्राइबर हिट भइसकेको छ। हामी सबैलाई बधाई सँगसँगै सबैजनालाई धेरै धेरै माया साथ अनि सपोर्टको लागि भन्दै भिडियो सुरु गर्नुभन्दा अगाडि आज यमबुद्ध दाईको बर्थडे, यमबुद्धको चाहिँ शालिग बन्ने कुरा चाहिँ घोषणा भएको छ। बिर्तामोडमा शालिग बन्दैछ भनेर मिसन बिर्तामोडले घोषणा गरेको भिडियो दिउँसोको भिडियोमा जानकारी गराएको छु। त्यो भिडियो खास रहेको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट रहेको छ अपकमिङ सङ सम्बन्धी अपडेट दिन चाहन्छु। दिवानको तर्फबाट गाम्चा एल्बमको चाहिँ पाँचौँ ट्र्याक सार्वजनिक हुँदैछ मधेस बदलाव। यो सङको चाहिँ टिजर आउट भएको छ आजकै दिनमा। कहिलेसम्ममा फुल सङ सुन्न पाउँछौँ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
मधेस बदलाव ये हुन्छ अब कहिले ह होई कहिया भैया ह ये मधेस बदलाव अब होई कहिया भैया।
त्यसै गरी साइको दाईको तर्फबाट जुन 6 मा चाहिँ you were the one song चाहिँ सार्वजनिक हुँदैछ म्युजिक भिडियोको साथमा। हामीले कुर्नुपर्ने हुन्छ जुन 6 सम्म।
देख्लास् कालको जो सालको कमाल लेखाइ भात छ बबाल जस्तै केन्द्रिक लमार मलाई बाल तेरो चाल सर्व।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेछ। धेरैजनाले पर्खिएको ऱ्याप ब्याटल नास्तो भर्सेस बिच्छुको चाहिँ प्रोमो आज आउट भएको छ। विभिन्न स्ट्याटसहरूको आधारमा यो बुझ्न सक्छौँ कि यो ब्याटल चाहिँ ब्रुटल भएको थियो भनेर धेरैजनाले भनिरहेको अवस्थामा योभन्दा अगाडि क्वेन्जी भर्सेस ल्याबोसिटीको ब्याटलबाट पनि केही कुराहरू तपाईँले बुझ्न सक्नुहुनेछ। योचोटि स्ट्रिट हिपहपमा सरप्राइज माथि सरप्राइज भइरहेको अवस्थामा धेरैजनाको बुझाइ यो ब्याटलले चाहिँ नेपाली हिपहप इतिहासमा केही परिवर्तन ल्याउने कुरा चाहिँ सबैले बुझिरहनु भएको छ। ब्याटलको लागि तपाईँहरूले कुर्नुपर्ने हुन्छ।
साइको सोच मेरो बिच्छु एक्लै साइको म कालो नजर राखिस् भने साहित्यमा इन्ची नापेर वान पञ्च अनि माथि नाइटोमा ब्रुसली जस्तो फाइटर म। नेस्टो म ऱ्यापर होइन भन्दै ऱ्याप निकाल्छस्। स्वाक्स्टो बनी स्कुल बन्न तर ब्याटल फिल्डमा एकैछिनमा तात्तिहाल्छस्। त माग म दिन्छु क्रेजी बार यदि त मलाई आफ्नो साथी मान्छस्। तैँले आफूभित्रको ऱ्यापरलाई दिमागको कोठाभित्र थुनेर चाप पिलाछस्। तेरो शिर मती बिनाको त्यसमा मेरो पेन्सिल गाड्छु म पुरै बन्द हुन्छ तेरो श्वास प्रश्वास नि जब तेरो टाउकोमा पार्छु म दुलै।
यो मलाई ऱ्याप हान्न आउँदैन, म ऱ्याप हान्न नजानेको ऱ्यापर। फेरि यो को आयो? मैले हराएको ऱ्यापरहरूसँग पनि हारेको ऱ्यापर। ल्याबोसिटी कोइन्चीसँग यो हार्यो, मसँग ब्याटल गर्न पायो। सिडी पपले कहाँको नियम ल्यायो? ल ठिक छ, त्यसो भए आज जानी जानी जित्न दिन्छु यो झारेलाई। अनि अर्को इभेन्टमा के थाहा मैले ब्याटल गर्नु पाउँछु कि बालेन दाई?
लास्टको
यो आरआइपी प्याच।
तँलाई हान्दैन। त फेक ऱ्यापर यस्तो हुन्छ यता हेर ऱ्यापर मैले पाएँ भने एक राजी पार्न तिम्रो सबै डेड ऱ्यापर। अब के भनौँ बेसी तँलाई लाज बचाउन केसी त खाइस्, सुरुमा भिटेनलाई बेटी बनाइस् त्यसपछि आफूले केटी नचाइस्।
अब एकछिन, अब एकछिन धेरै भयो हँसाएको, एउटा साँचो कुरा गरौँ। यो फटाको नामत मैले यसलाई किन बताएको? किनकि यसको बुढीको अर्कैसँग बिहे हुन लाग्थ्यो, तर बिहेको एक दिन अगाडि यसले यसलाई भगाएको। तेरो के भाताल? बुढा र बुढी पोखरामा बोट राइडिङ, तर बुढीको परिवार आँसु झरेर फेवाताल। नेपाली समाजमा त पो एउटा केटा हो, तर केटीलाई कति गाह्रो हुन्छ तँलाई के थाहा ब्रो? तेरो परिवारले पो भन्यो होला ल मेरो छोराले केटी बगाएर लिएर आएको, तर केटीको परिवारलाई समाजले दिने भनेको हेला हो।
होइन
अब थाहा छैन।
तर छोड्दे फेरि त्यही हान्ने होला नि होइन, हान्ने त्यही।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट। योभन्दा अगाडिको भिडियोमा मैले जेमो मालोरको केही भिडियो देखाएको थिएँ जहाँ चाहिँ दोङलाई उहाँले चाहिँ ऱ्याप ब्याटलको लागि च्यालेन्ज गरिरहनु भएको थियो। दोङको फ्यानहरूबाट सङ कपीको आरोप लागेपछि चाहिँ जेमो मालोरले चाहिँ आक्रोशित हुँदै भिडियोमा दोङलाई चाहिँ च्यालेन्ज गर्दै दोङलाई अपशब्दहरू प्रयोग गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
के हो तिमीहरूको पारा? तिमीहरूको कमेन्ट पनि मैले देखिसकेँ ल। त्यो धेरै त्यो दोङको फ्यानहरू त्यो मेरो इन्स्टामा आएर होइन, त्यो जेपिटी नबोल ल भाइ, तेरो दोङ तेरो आइडल होला होइन, मेरो लागि
को हो त्यो? को हो खास गरेमा? ऱ्यापर हो?
खै
नेपाली ऱ्यापर हो होइन, त्यो खोइ नाम चाहिँ सुनेको छ, I've never heard his songs. Like bro,
हावा हो के। ल ल ल ल तेरो दोङलाई भन् कसम ब्याटल खेल्नलाई आम्मा कसम तेरो दोङ तेरो आइडल हो कि जोसुकै माया कसम खाइदिएन भने होइन इङ्ग्लिस फ्लो नेपाली फ्लो कुन फ्लो भन्छस् म सबै हानिदिन्छु।
त्यही like I don't even know who the fuck is that dude, man. Like rapper हो ब्रो,
खै ऱ्यापर म त्यसको त मलाई ऱ्याप पनि मन पर्दैन हौ
सुन, नेपाल ऱ्याप लाइक फेमसै छ क्या, वी थाहा पनि छैन bro. Like we don't even know what the fuck, like who the fuck is that man, like creative
भाइ। हाम्रो ट्यालेन्टेड तिमीहरूले देखेकै छैन, त्यो त भर्खर भर्खर नयाँ हो, चिनिरह हो। त्यो म्युजिकहरू अहिले मैले अपलोड गरेको म्युजिकहरू सब डेमो हो होइन। ओरिजिनल फ्लो फाल्नु पऱ्यो भने त माया कसम तिमीहरूको कानबाट रगत आइदिन्छ हौ डिस हान्नु पऱ्यो भने।
छपाई त्यो छप्रीहरूले होला भने ज्ञान त्यान यान त्यान छप्री।
त्यो म चाहिँ पाखे पाखे छ हौ तिमी माया कसम। त्यो भनौँ न तिमीहरू त अहिले कसको गीत सुन्छेस् होइन, त्यो झारेहरूको होइन, मलाई थाहा छ के। हामीले नेपाल फलो चाहिँ गरिरहेको छैन ल। We are just like
We are not, we are literally like Western motherfucker. के कुरा गरेर भने like we don't even know who the fuck are those guys, man.
western हो क्या म्यान भाइ।
Like out of nowhere, man. Look at the song, man. गीतहरू हेर्न गएर मुला आर्टिस्टहरूको मुजी अनरेटेड आर्टिस्टहरूको थाहा पनि हुँदैन क्या को हो के हो भनेर। Like I don't even know like what the fuck is wrong with this audience.
भाइ underground ऱ्यापरहरूलाई होइन भाइ, त्यो भ्यूले सब्सक्राइबरले जज नगर ल।
Exactly, we don't even know,
underground ऱ्यापरहरू कस्तो दामी छ होइन, त्यो दोङ जस्तो 20जना लिएर आए पनि म सक्दैन ल, यति ल यति चाहिँ भनिदिएको छु ल।
we don't even know. ए थाहा पनि छैन क्या मुला को हो भनेर, कहाँबाट चाहिँ आउट अफ नोवेयर भयो क्या। Bullshit.
फेरि दोङ मलाई दोङ दाइसँग दुश्मनी छैन होइन, तर Reality के हो भन्दाखेरि पऱ्यो भने चाहिँ होइन, ग्याङ फाइटतिर मैले कुरा गरेको छैन, ट्यालेन्टेडमा पऱ्यो भने कसैले सक्दैन, आम्मा कसम, no one.
Come on. Yeah, exactly. No problem. Exactly. Say it, say it. Come on. No one. No one in this bitch, man.
Fuck that shit bitch, I'm always in top bitch, I'm always in top bro.
Yeah, come on. Hell yeah.
तिमीहरूलाई के थाहा मा
Shouts out. Shouts out to 44. Shouts out to gang. Shit. Long, it's so like literally, let's talk about it. Okay, let's not talk about the talent. मलाई नेपाली आर्टिस्ट थाहा भएको भने होइन ब्रो, लाइक I like भिटेन दाई हो एउटा, I know Nasty दाई।
भिटेन राम्रो छ
Otherwise no man, these guys I don't know who the fuck is Dong. Like तिम्रोमा कमेन्ट आयो होइन, I was like scrolling क्या, अनि त्यसपछि लाइक सिट के भन्न like who the fuck is that भयो क्या।
एउटा ल इन्स्टामा, अब इन्स्टामा आएर ल भाइ दोङको कम्पेयर, ए भाइ म चाहिँ दोङ कुन कुन देश गएको छ, त्यो मा कुन देश चाहिँ घुमेर छ औकातमा नझर्के, जुन देशमा त्यसलाई भिसा पनि दिँदैन त्यो देशमा चाहिँ घुमेर आएको हो के भाइ, विचार गर।
Yup, exactly.
लेभलमा कुरा नगर, लेभलमा म चाहिँ टपमा हो, टपमा म चाहिँ, हामी अन्डरग्राउन्ड बसेर मात्रै नचिनेको हो तिमीहरूले।
Yeah, exactly. पुजीहरूलाई के छप्रीहरू छ सबै audience चाहिँ यो मुजी नेपालीहरू, मुजी नेपालीहरू दिमागै छैन, कामै छैन कि दिमागै
Pussy ass nigga, we don't give a fuck to anyone. I don't give a fuck, bitch. I don't give a fuck. भेडा. E fuck, fuck. I don't give a fuck, bitch. Just
तिमीहरूको दिमाग छैन मुजी, पुऱ्याउँदैन। को कोले के के इन्टरनेसनल भन्छ पुग्दैन यसरी भाइ। यो
इङ्ग्लिस कसको दामी फ्लो छ मुजी, साकारको पनि छैन, माया कसम युनिक पोइन्टको पनि छैन ल। ओपन च्यालेन्ज आइज मुजी, त दुईजना आइज, हामी दुईजना ल, तिमीहरू 20जना आइज।
open challenge freestyle off the dome.
I don't give a fuck, bitch, motherfucker. I don't give a fuck to anyone. Just move up from my life, bitch.
Wow.
I don't give a fuck.
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।